इन्डस्ट्रीमा काम गर्ने युवाहरूले तपाईँको 25,000बाट लगेर 2.5 लाखसम्म खाने अवस्था छ।
हजुर।
नेपाल भारत जो जनता लेभलमा हाम्रो सम्बन्ध छ, यो अहिलेको नभएर हजारौं वर्ष पुरानो सम्बन्ध हो।
2.5 लाख।
लाखौं नेपालीहरूको गुनासो के छ भन्दाखेरि नेपाल सरकारप्रति,
हजुर।
जस्तो अब अमेरिकामा बस्ने नेपाली, जापानमा बस्ने नेपाली, अस्ट्रेलिया, युरोप बस्ने नेपाली सरह हामीलाई राज्यले किन समान व्यवहार देख्दैन भन्ने कुरामा ठुलो गुनासो छ।
हामी जसो
सीमामा हुने हामीलाई विभेद, सीमामा हुने दुर्व्यवहार, यो अन्त्य गर्नु पर्यो राज्यले।
हजुर।
हामीले देशलाई कहाँनिर घातक गरेका छौँ? हामीले त नेपालको समृद्धि, नेपालको विकासमा निकै ठुलो योगदान पुर्याएका छौँ। त्यति मात्रै नभएर भएको ठुला ठुला परिवर्तनमा, ठुला ठुला आन्दोलनमा तपाईँको प्रत्यक्ष सरिक भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति गर्नको लागि भारतमा रहेका लाखौं नेपालीको निकै ठुलो योगदान छ।
देश पनि
तर वर्तमान
भन्न खोजेको अमेरिका, अस्ट्रेलिया लगायत एउटा चाहिँ टाढाको देश जाने बेला जसरी चाहिँ एउटा सम्मान गरिन्छ, त्यो सम्मान नेपालीले भारत आउँदा पाएको छैन।
हैन, भारत आउँदाखेरि कस्तो आउँदाखेरि भन्दा भारतबाट नेपाल जाँदाखेरि त्यसो भयो।
नेपाल जाँदा चाहिँ।
जस्तो अब अमेरिका हिसाबले अब भारत संसारको शक्तिशाली भइसकेको र अर्थतन्त्र रूपमा 5औं स्थानमा भएको अवस्था छ।
जिडिपीको
हजुर।
भारतमा भएका नेपाली चौकीदार गर्छन्, भारतबाट तपाईँ झाडु पोछाहरू गर्छन्, होइन, तपाईँको निम्न स्तरको काम गर्छन् त्यहाँका मान्छेहरू भन्ने जो दृष्टिकोण छ, यो अलिकति परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हैन, यो त भन्दा एउटा म
हामीले गर्ने सहयोग भारतमा रहेका लाखौं नेपालीहरूलाई पर्याप्त छैन र यो त तपाईँको राज्यले हेर्ने दृष्टिकोण हो, हाम्रो सरकारले हेर्ने कुरा हो, हो कि?
हजुर।
जस्तो लोकपर्याप्त
हामी केन्द्र शेर्पालीले एकाध मान्छेलाई गर्ने सहयोग, मेरो संस्थाले गर्ने एकाध मान्छेलाई गर्ने सहयोग के भारतमा रहेका लाखौं नेपालीहरूको त त्यो सम्भव छ?
हजुर।
उदाहरणको लागि अब हाम्रो प्रधानमन्त्री गत वर्ष तपाईँको भारत आएको अवस्थामा
त्यो सम्भव हुन
हजुर।
तपाईँको अब नेपाली तपाईँको प्रमाणपत्रबाट भारतमा सहज रोजगारी अनि तपाईँको अब ब्याङ्क एकाउन्ट र सिम कार्ड सजिलै भन्ने तपाईँको दुई देशको बिचमा आधिकारिक रूपमा आइरहेको अवस्था,
हजुर। अनि त्यो ठ्याक्कै भयो त, कार्यान्वयन भयो।
त्यो भएको अवस्था छैन। मैले भारतको सम्बन्धको विषयमा अब 1950 को सन्धिलाई तपाईँको पुनरावलोकन हुनुपर्छ भन्ने पक्षको मान्छे हो म, किनभने हाम्रा।
नेपाल र
दर्शकबिन नमस्कार, स्वागत छ जुन तारा खबरमा, म कुलबहादुर ओली। दर्शकबिन, हाम्रो यो कार्यक्रममा विशेष गरी नेपालमा बसेर नेपालका विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि, नेपाली समाजलाई परिवर्तन गर्नको लागि, नेपाली समाजमा भएका समस्या व्यथितिहरूलाई अन्त्य गरी यो देशलाई एउटा उत्कृष्ट देश बनाउनको लागि विभिन्न क्षेत्रमा कार्यरत भएर नाम कमाएका व्यक्तिहरूलाई निमन्त्रणा गर्ने गरेका हुन्छौँ। आज भने म यो देशका एकजना चर्चित युवा नेता बाबुराम निकट, नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रगतिशील नेपाली समाज समिति भारतका केन्द्रीय अध्यक्ष लोकेन्द्र शेर्पालीजी हुनुहुन्छ। विशेष गरी यहाँलाई चाहिँ यो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यति बेला तपाईँ केमा व्यस्त हुनुहुन्छ?
यस समयमा हामी प्रगतिशील नेपाली समाज भारतको हालै वैशाख 15 गते केन्द्रीय कमिटीको बैठक भएको थियो। त्यस बैठकबाट प्रवासमा भएका लाखौं नेपालीहरूका समस्या, दुःख, पीडा र उहाँहरूप्रतिका दुःख कष्टप्रति एकाकार भएर अगाडि बढ्ने र उहाँहरूकै साथमा रहेर भारतभरि सङ्गठन विस्तार अभियानमा हामी लागिराखेको अवस्था छ।
यति बेला यहाँको नाम त नेपालमा निकै चर्चा छ। दुःख परेका नेपालीहरूलाई उद्धार गर्दै नेपाल फर्काउने, विभिन्न किसिमका चाहिँ समस्यामा परेका, बेरोजगार भएर चाहिँ यहाँ काम नपाएर अल्पत्र परेका नेपालीहरूलाई काम खोजिदिनेदेखि लिएर विविध काममा यहाँ निकै सक्रिय हुनुहुन्छ। खास नेपालीहरूको अवस्था यहाँले राम्रोसँग बुझ्नुभएको छ जो भारतमा बस्नुहुन्छ। यहाँले आफ्नो शब्दमा भन्नुपर्दा अहिलेको यो स्थिति कस्तो छ नेपालीहरूको भारतमा?
पहिलो कुरा त अब नेपाल भारत जो जनता लेभलमा हाम्रो सम्बन्ध छ, यो अहिलेको नभएर हजारौं वर्ष पुरानो सम्बन्ध हो।
दुई देशका सम्बन्धहरू आफ्नै आयामहरू होलान्, तर पनि हामी दुई देशका जनताहरूको बीच एकदमै सुमधुर रहेको हजारौँ वर्ष पहिलाको एउटा इतिहास पनि छ। र वर्तमान अवस्थामा भन्नुपर्दा नेपालबाट भारतमा रोजगारीको सिलसिलामा आउने लाखौँ नेपालीहरू भारतमा कार्यरत हुनुहुन्छ। उहाँहरू विभिन्न पेसामा, विभिन्न व्यवसायमा भएर यहाँको तपाईँको अर्थतन्त्रलाई ठुलो टेवा पुर्याएको अवस्था छ। त्यति मात्रै नभएर हाम्रो देश नेपालभित्र पनि देशलाई तपाईँको जिडिपीमा निकै ठुलो योगदान रहेको अवस्था छ। यो तपाईँहरू मिडियालाई पनि जानकारी भइराखेको अवस्था छ। तर फेरि यहाँ भारतमा रहेका लाखौँ नेपालीहरूको गुनासो के छ भन्दाखेरि नेपाल सरकारप्रति
हजुर
जस्तो अब अमेरिकामा बस्ने नेपाली, जापानमा बस्ने नेपाली, अस्ट्रेलिया, युरोप बस्ने नेपाली सरह हामीलाई राज्यले किन समान व्यवहार देख्दैन भन्ने कुरामा ठुलो गुनासो छ। हामी जसरी तल तल ग्राउन्डमा जसरी खटिएका हुन्छन् त्यहाँबाट हामीलाई रिपोर्ट आउने गर्दछ। हामीलाई चाहे होस् सीमामा हुने हामीलाई विभेद, सीमामा हुने दुर्व्यवहार, यो अन्त्य गर्नु पर्यो राज्यले।
हजुर।
हामीले देशलाई कहाँनिर घातक गरेका छौँ? हामीले त नेपालको समृद्धि, नेपालको विकासमा निकै ठुलो योगदान पुर्याएका छौँ। त्यति मात्रै नभएर पनि देशमा भएको ठुला ठुला परिवर्तनमा, ठुला ठुला आन्दोलनमा तपाईँको प्रत्यक्ष सरिक भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति गर्नको लागि भारतमा रहेका लाखौँ नेपालीको निकै ठुलो योगदान छ। तर वर्तमान अवस्थामा हाम्रो राज्यले हामीलाई हेर्ने दृष्टिकोण त्यति सहज छैन। हामी विभिन्न कारण हामी विभेदमा परेका छौँ, विभिन्न कारणले हामी त्यो दुर्व्यवहारमा पर्यो। यो तपाईँको छिट्टै अन्त्य हुनुपर्छ भन्ने भारतमा रहेका नेपालीहरूको एकदम निकै ठुलो गुनासो छ। मलाई विश्वास छ जुन तारा खबर माध्यमबाट यो कुरा तपाईँको हाम्रो राज्य, हाम्रो सरकार सञ्चालन गर्ने पार्टी नेतृत्वसम्म पुग्छ भन्ने मलाई लाग्छ।
अब ठ्याक्कै तपाईँलाई त यो अनुभव पनि छ, सीमा वारपार गर्दाखेरि होस् या त नेपालीहरू भारतमा विभिन्न काममा कार्यरत हुँदाखेरिको अवस्था नै होस्, ठ्याक्कै झेल्नुपर्ने समस्याहरू 1 2 3 भन्नुपर्दा के देख्नुहुन्छ यहाँले?
पहिलो कुरा त अब सीमामा जुन हिसाबले हैन सुरक्षाको दृष्टिले जसरी तपाईँको चेक जाँच हुन्छ, त्यसमा तपाईँको अब रोजीरोटी गर्ने भएर आएका हाम्रा नेपालीहरू हुने, त्यहाँको तपाईँको पुलिस प्रशासन, त्यहाँबाट तपाईँको विभिन्न तपाईँको एजेन्डाबाट, त्यति मात्र नभएर विभिन्न तपाईँको दलालहरू मार्फत तपाईँ हुने दुर्व्यवहार, तपाईँको विविध कारणहरू छन् होइन।
हजुर।
त्यो सूक्ष्म ढङ्गले अध्ययन गर्दा त्यो धेरै चिज आउला, तर पनि मोटामोटी रूपमा यी खाले धेरै यस्ता तपाईँको समस्याहरू छन् होइन। यो तपाईँको दुई देशका अब अधिकारी बसेर हल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले पनि सीमा पार गर्दा दुःख खेपिराख्नु भएको छ नेपालीहरूले।
त्यो त छ नि त, लाखौँ नेपालीहरूको अवस्था यो छ, त्यसलाई त हेर्नु पर्यो नि त। तपाईँको हामीले देखेको कुरा विभिन्न भिडियो फुटेजहरू आइराखेका छन् होइन। आफै तपाईँको अहिले त तपाईँको सूचना र सञ्चारको रूपमा तपाईँ यति विकास भएको आफै होइन विभिन्न चिजहरू आइराखेका हुन्छन् हाम्रा समस्याहरूका बारेमा। त्यो तपाईँको अझ तपाईँको अध्ययन गरेर तपाईँको यी समस्याहरूलाई हामीले तपाईँको हल गर्दै जानुपर्छ।
अब यहाँनिर म अलिकति जोड्न चाहन्छु, साँच्चीकै नेपालीहरूले त्यो कागजपत्र नपुर्याएर समस्या भएको हो कि कागजपत्र सबै कुराहरू हुँदाहुँदै पनि दुःख दिने नियतको साथ त्यस्तो भएको छ?
यस्तो हुन्छ, अहिले नेपाल र भारतको जुन सम्बन्ध हाम्रो छ त्यो अब अहिले अब आफ्ना देशका प्रमाणपत्र त अब हुने कुरा भयो, तर पनि हाम्रो अब 1950 को सन्धि अनुसार हामी अब खुला रूपमा अब एक अर्का देशका नागरिकहरू सहजै तरिकाले अब वारपार गर्ने जो हाम्रो सन्धि छ त्यही अनुसारले अब हुनुपर्नेमा फेरि पनि अब राज्यका कुरा हुन् होइन, अब सुरक्षा संवेदनशीलका कुराहरू पनि अब चेक जाँच हुनुहुन्न भन्ने कुरा होइन, त्यो हुनुपर्छ।
हजुर।
तर पनि जुन हिसाबले हामीलाई दुर्व्यवहार हुन्छ त्यो त्यस्तो अब त्यसको अब अन्त्य हुनुपर्छ भन्ने हो मलाई
भन्न खोजेको अमेरिका, अस्ट्रेलिया लगायत एउटा चाहिँ टाढाको देश जाने बेला जसरी चाहिँ एउटा सम्मान गरिन्छ, त्यो सम्मान नेपालीले भारत आउँदा पाएको छैन।
होइन।
भारत आउँदाखेरि कस्तो, आउँदाखेरि भन्दा भारतबाट नेपाल जाँदाखेरि त्यसो भयो।
नेपाल जाँदा चाहिँ
जस्तो अब अमेरिकामा तपाईँको कार्यरत नेपाली जाँदाखेरि त्यो समाजले कस्तो दृष्टिकोणले हेर्छ र भारतबाट जाने नेपालीलाई कस्तो दृष्टिकोण हेर्ने कुरामा तपाईँको विभेद छ भन्ने मलाई लागेको कुरा हो।
अब नेपालीहरू यदि कोही भारतमा गएर केही काम गर्छु अथवा पढ्छु लेख्छु भन्ने विभिन्न उद्देश्यका साथ आउन खोज्यो भने कस्तो तयारी गर्नु पर्ला?
अब
यहाँको अनुभव।
तयारी भन्दा पनि तपाईँको अब पर्सनल रूपमा जाने हो भने भारतमा बसेका अब नेपालीहरू पनि जुन अब अमेरिका लगायत विभिन्न तपाईँको विकसित राष्ट्रमा भएसर तपाईँको भारतमा पनि त्यस्तो कमी लाग्दैन। जिडिपीको हिसाबले अब भारत संसारको शक्तिशाली भइसकेको र अर्थतन्त्र रूपमा पाँचौँ स्थानमा भएको अवस्था छ हैन।
हजुर।
यो तपाईँको यो ढङ्गले तपाईँलाई त्यसो हेरिएको अवस्था छैन हाम्रो हैन। भने चाहिँ हामी तपाईँको भारतमा रहने तपाईँको लाखौँ नेपालीहरूलाई तपाईँ मान्नुहोस् या नमान्नुहोस् हेर्ने दृष्टिकोण भिन्न छ। भारतमा भएका नेपाली चौकीदार गर्छन्, भारतबाट तपाईँको झाडु पोछाहरू गर्छन् हैन, तपाईँको निम्न स्तरको काम गर्छन् त्यहाँका मान्छेहरू भन्ने जो दृष्टिकोण छ यो अलिकति परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा म अब एउटा समाजमा काम गर्ने भएको व्यक्ति र तलबाट आएको रिपोर्टको आधारले मैले मिडियालाई यस्तो जानकारी गराउन खोजेँ।
तपाईँ त महिनाको लाखौँ कमाउने व्यक्तिसँग पनि सम्बन्ध छ, महिनामा सामान्य ज्यालदारी गर्ने व्यक्तिहरूसँग पनि सम्बन्ध छ। मैले भन्न खोजेको कहाँ हो भने नेपालबाट सामान्य मजदुर गर्छु म, भारतमा गएर केही सामान्य काम गर्छु भनेर कोही व्यक्ति आउँदैछ भने उसले कस्तो सोचेर आउनु पर्यो कि, त्यो मेन्टालिटी कस्तो तयारी गर्नु पर्यो, किनकि भोलि दुःख नपाओस् के।
पहिलो कुरा त अब 21औं शताब्दी भएको कारणले एजुकेसन सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसमा तपाईँको नभएर अहिले तपाईँको विभिन्न टेक्नोलोजी पढेर आउँदा एकदम राम्रो हुन आउँछ। किनभने अहिले हिजोको हाम्रो बुवाहरूको अवस्थाको बारेमा, हिजो हाम्रो तपाईँको हजुरबुवाको बारेको अवस्थामा अहिले तपाईँको संसार रहेन हैन। संसार तपाईँको प्राविधिक र टेक्नोलोजीको उमा गइसक्यो। भनेपछि त्यहीलाई तपाईँ मेन्टल तयारी गरेर हैन भारत पनि तपाईँको धेरै नै विकसित भइसकेको अवस्था छ हैन। भनेपछि अब हो हाम्रा अब मजदुरी तपाईँको पारिश्रमिकहरू अब अन्य देशभन्दा कमै नै होला हैन। जस्तो अब बाहिर युरोप अमेरिकामा बस्ने पारिश्रमिक र हामी इन्डियामा बस्नेको एउटा हुन सक्दैन, त्यो हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। किनभने अब यो बिस्तारै अब हल हुँदै गर्ने कुरा हो। तर पनि भारतमा फेरि अन्यत्र देशमा भन्दा तर फेरि भारतमा निकै सहज छ। हामी दुई देश बिचको भएको सम्बन्ध, हामी दुई देश भएका नागरिक स्तर भएका सम्बन्धले गर्दाखेरि हामीलाई यहाँ अत्यन्तै सहज भएको अवस्था हुन्छ। किनभने नेपालबाट तपाईँको भारतमा आउने कोही पनि नेपालीहरूलाई हामी सहजै हामीहरू रोजगारी प्राप्त गर्ने अवस्था छ। हामी सहजै तपाईँको व्यापार व्यवसाय आफ्नो पेसालाई तपाईँको निरन्तर दिने अवस्था छ। भनेपछि अब बाँकी कुरा त हामी मेन्टली रूपमा अब जति राम्रो गर्न सकिन्छ होइन, त्यो अवस्थामा अब हामीले सुधार गर्दै जाने कुरा हो यो।
अब अझै स्पष्ट हुन चाहे मैले, किनकि धेरैले क्वेसन गर्नुहुन्छ हामीलाई होइन, भारतमा आइसकेपछि ठ्याक्कै एउटा व्यवहारिक रूपमा नेपालीहरूले कस्तो समस्या खेपिराख्नु भएको छ, त्यो सीमा भन्दा पनि ठ्याक्कै काम गर्दै गर्दा यहाँका विविध किसिमका समस्याहरू हुन्छ नि, तपाईँलाई लागेको के छ, यहाँ कस्तो समस्या देख्नुहुन्छ?
अब यहाँ रहेका नेपालीहरूका होइन अब प्राविधिक रूपमा अब विभिन्नै कठिनाइहरू छन्, त्यसलाई हामी छैनन् भन्न सक्दैनौँ।
हजुर
अब हुनसक्छ मलाई अब यो कोरोनादेखि पनि यताको अवस्थामा हाम्रो नेपालीहरू भारतमा आउने क्रम बढ्दो छ हैन।
हजुर
यसमा तपाईँको विभिन्न क्षेत्रमा उहाँहरू कार्यरत हुनुहुन्छ। भनेपछि अलिकति सुरक्षा सम्बन्धी, उहाँहरूको अवस्था सम्बन्धी बढी मात्रामा तपाईँको खुला सीमा भएको कारणले कति नेपालीहरू तपाईँको दिनमा आवत जावत गर्छ र नेपालीहरूको अवस्था के छ, कुन कुन ठाउँमा के अवस्थामा कस्तो काम गर्नुहुन्छ भन्ने तपाईँको हामी कसैसँग यथार्थ तपाईँको डिटेल रहने कुरा होइन।
हजुर
यो तपाईँको दुई देशका भएका तपाईँको कुटनीति माध्यमबाट तपाईँको विभिन्न सङ्घ संस्थाहरूको त्यो अध्ययनबाट हुने कुरा हो जस्तो मलाई लाग्छ। फेरि हामीले बुझेका तपाईँको सामान्य समस्याहरू हामीलाई आइरहिराखेका हुन्छन् होइन। कोही तपाईँको अब स्वास्थ्य अवस्था निकै खराबी भएर होइन उपचारको लागि होइन ऊ मतलब सहयोगको लागि याचना गर्नुहुन्छ भने कोही तपाईँको अचानक तपाईँको विभिन्न कारणले मृत्यु अवस्थामा भएको बेला पनि उहाँको परिवारले अब हाम्रो तपाईँको यो चाहिँ क्षेत्रमा तपाईँको यस्तो अवस्थामा हाम्रो मान्छे छ, त्यसलाई उद्धार गरिदिनु पर्ने भन्ने यस्ता यस्ता केसहरू हामीमा आइराखेका छन् र हामीले यसलाई तपाईँको हामीले सक्ने अनुसार तपाईँ हल गर्दै गइरहेको अवस्था पनि छ।
हजुर हजुर।
तर फेरि के हो त भन्दाखेरि हामीले गर्ने सहयोग भारतमा रहेका लाखौँ नेपालीहरूलाई पर्याप्त छैन र यो त तपाईँको राज्यले हेर्ने दृष्टिकोण हो, हाम्रो सरकारले हेर्ने कुरा हो, हो कि हामी पर्याप्त छैन।
हजुर।
भारतमा रहेका हामी 300 भन्दा बढी नेपाली सङ्घ सङ्गठन छौँ नि, के तपाईँ त्यो सम्भव छ? तपाईँको आधा नेपालीहरू तपाईँको भारतमा कार्य छन्। म जस्तो लोकेन्द्र शेर्पालीले एकाध मान्छेलाई गर्ने सहयोग, मेरो संस्थाले गर्ने एकाध मान्छेलाई गर्ने सहयोग के भारतमा रहेका लाखौँ नेपालीहरूको तपाईँ त्यो सम्भव छ?
हजुर।
त्यो सम्भव हुने कुरा हो? त्यो त होइन नि त।
हजुर।
त्यो त के हो त भन्दाखेरि हामीले सिस्टममा ल्याउने कुरा हो। हाम्रो अवस्थाको बारेमा हाम्रो सिस्टम, हाम्रो नियम कानुनमा होइन, भारत र नेपाल बिचमा भएका तपाईँको सम्झौताहरूलाई तपाईँको कार्यान्वयनमा लियो भने त्यो सहज हुने कुरा। उदाहरणको लागि अब हाम्रो प्रधानमन्त्री गत वर्ष तपाईँको भारत आएको अवस्थामा तपाईँको अब नेपाली तपाईँको प्रमाणपत्रबाट भारतमा सहज रोजगारी अनि तपाईँको अब ब्याङ्क एकाउन्ट र सिम कार्ड सजिलै भन्ने तपाईँको दुई देशको बिचमा आधिकारिक रूपमा आइरहेको अवस्था,
हजुर। हजुर। अनि त्यो ठ्याक्कै भयो त, कार्यान्वयन भयो?
त्यो भएको अवस्था छैन। मैले आफै नै होइन, हिजो नै अब तपाईँ हामी नै गएको अवस्था थियो, त्यो सहजै तपाईँको तल तल तपाईँको अधिकारीहरूलाई त्यो पुगेको जस्तो मलाई लाग्दैन। तपाईँको त्यो एग्रिमेन्ट मैले अब हिजो कुरा पनि राखेँ एक ब्याङ्क कर्मचारीहरूलाई होइन, हाम्रो यसो दुई देशको यस्तो सम्झौता तपाईँहरूले किन कार्यान्वयन गर्नुभएको छैन?
हजुर।
होइन, हामीलाई त आएको छैन, खै तिमीसँग एग्रिमेन्ट पेपर छ भनेर उल्टो प्रश्न गर्छन् होइन। भनेपछि के हो त भन्दा भारतमा रहेको हाम्रो राजदूतावासले के हो त, हामी दुई देशमा भएका एग्रिमेन्टहरू किन तपाईँको सहज तरिकाले कार्यान्वयन भइराखेको अवस्था छैन? यसलाई तपाईँको हाम्रो दिल्ली स्थित रहेको नेपाली दूतावासले भारत सरकारलाई तपाईँको ध्यान आकर्षण गर्न जरुरी छ। मैले तपाईँको यही जुनतारा एफएम मतलब खबर मार्फत तपाईँको हाम्रो दूतावासलाई आग्रह गरेँ, तपाईँले कूटनीति माध्यममा तुरन्त यो कुरा अझ सहज तरिकामा ल्याइदिनुहोस् भन्ने म आग्रह गर्छु।
थुप्रै कुरा एग्रिमेन्ट हुन बाँकी छन्, एग्रिमेन्ट भएको कुरा पनि कार्यान्वयन नहुने यो त दुःखद पक्ष हो नि।
त्यही त यो अब कूटनीतिक कुरा हो होइन। अब कूटनीतिक चिज फेरि यस्तो कुनै कुनै चिज एकदम सूक्ष्म ढङ्गले भइराखेको अवस्था हुन्छ, हुनसक्छ होइन, यो होला पनि। अहिले योभन्दा अलिक भित्र नजाउँ।
अब ठ्याक्कै खुलाइदिनुहोस्, नेपालीहरूले भारतमा महिनाको कति कमाउनुहुन्छ?
अब दुई देश बिचमा तपाईँको कुनै अब पारिश्रमिक सम्बन्धमा कुनै सम्झौता छैन हाम्रो।
तपाईँलाई त अनुभव छ।
मैले भने पहिलो कुरा अब म एउटा नेपाली भएको र अब भारतमा तपाईँको नेपाल र भारत भएका दुई देशको पारिश्रमिक तपाईँको ज्यालादारीमा कुनै सम्झौता छैन। तर पनि तपाईँको मेरो व्यक्तिगत अनुभव र अहिलेसम्म म अब 2-4 हजार नेपालीहरूसँग मैले काम गरेको मलाई अनुभव छ।
हजुर।
म अहिले विगत 8 वर्षदेखि तपाईँको लगभग 5-7 हजार नेपालीहरूलाई गाइड गर्दै होइन, उहाँहरूसँग तपाईँको दुःख कष्ट साटासाट गर्दै मैले काम रहेको अवस्था छ। यसमा मैले के अनुभव गरेँ भने जस्तो अब दक्ष हुन्छन् होइन, दक्ष तपाईँको सिप मुलो सिकेका मान्छेले जस्तो होटल इन्डस्ट्रीमा काम गर्ने युवाहरूले तपाईँको 25,000बाट लगेर 2.5 लाखसम्म खाने अवस्था छ
हजुर। 2.5 लाख, त्यो पनि भारतीय पैसा कमाउने व्यक्ति पनि हुनुहुन्छ।
रुपियाँ यो छ होइन। त्यो फेरि के हो त क्याटेगोरी हुन्छ, उहाँहरूको डेजिग्नेसन अनुसार हुन्छ, उहाँहरूको तपाईँको पदीय अनुसार तपाईँको त्यो पाउने अवस्था छ।
हजुर।
अर्को तपाईँको सरल रूपमा भन्नुपर्दाखेरि फेरि भारतमा रहेका भारतीय नागरिक र हामी नेपालीहरूलाई तपाईँको समान नै हो। फेरि कुनै तपाईँ तलबको विषयमा कुनै विभेद छैन हो। प्रमाणपत्रको दृष्टिकोणले अलिकति कठिनाइहरू छन् हामीलाई होइन। अब यहाँको आधार कार्ड, यहाँको प्यान कार्डको कुरा हुनुपर्छ भन्ने छ भने अब हामी अब तुरुन्त आएर यहाँ आधार कार्ड पाउने अवस्था पनि छैन, प्यान कार्ड पाउने अवस्था पनि छैन।
हजुर।
हामी किनभने हामी स्वयं नै नेपाली हो होइन। त्यसो भए चाहिँ यो अझै तपाईँको सहज ढङ्गले आउनुपर्छ र नेपाल सरकारले यसको लागि छिटो पहल कदमी चाल्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त, यहीबाट क्लियर अलिकति के हुनु पर्यो भने अमेरिका अस्ट्रेलिया बस्नेले मात्रै 3-4 लाख कमाउँछ भन्ने त्यो भरम त खास अहिलेसम्म भरम नै रहेछ नि त होइन? भारतमा बसेर पनि कमाइरहेछ नि।
होइन होइन, त्यो एकदम भारतमा भएको तपाईँको लाखौँ रुपियाँ कमाउँछन्, त्यस्तो केही होइन। तर होइन मैले भने त जिडिपीको हिसाबले वर्ल्डमा भारत 5औं स्थानमा छ। भारतमा के छैन ल भन्नुहोस् त? संसारका तपाईँको बहुराष्ट्रिय कम्पनीहरू यहीँ छन्, जति तपाईँको भारतले खपत गर्छ कम्पनीहरू अरू राष्ट्र त्यो सम्भव छ भनेपछि हाम्रो तपाईँको जो हामी सिपमूलक कुन यस्तो हामी कुन दक्ष छौँ त्यसको आधारमा हामी छ।
हजुर।
फेरि भारतमा भविष्य छ। अब यो विकासशील राष्ट्र पनि हो एउटा संसारमा एकदम उदयमान हुँदै आएको राष्ट्र पनि र भारतमा भविष्य छ। फेरि
अन्तमा केही छ यहाँको भारत सम्बन्धी यसैसँग सम्बन्धित रहेर केही छुटेको कुराहरू
नेपाल र भारतको सम्बन्धको विषयमा अब 1950 को सन्धिलाई तपाईँको पुनरावलोकन हुनुपर्छ भन्ने पक्षको मान्छे हो म। किनभने हाम्रा सन्धि सम्झौता अब तिनी पुराना भइसके होइन। अब तपाईँको 21औं शताब्दीमा अनुसार तपाईँको हाम्रा सन्धिहरू तपाईँको अगाडि अरू नयाँ तरिकाले परिमार्जित हुनुपर्छ भन्ने मलाई लाग्छ। सायद यो दुई देशका बिचमा अब डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको अवस्थामा हाम्रा केही सम्झौताहरू भएका थिए तपाईँको, त्यही सम्झौता अनुसार तपाईँको अगाडि बढ्ला जस्तो होइन मलाई लाग्छ, त्यही अनुसार बढ्नुपर्छ भन्ने कुरा हो।
र महत्त्वपूर्ण जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you.